दर्शकवृन्द, हार्दिक स्वागत गर्दछु यहाँहरूलाई। हामी यति बेला मंगोल रिसर्च सेन्टरको सभा हलमा छौँ। भर्खरै मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यकारिणी सभाको बैठक सम्पन्न भएको छ। हामी बीचमा कुराकानीको निमित्त संगठनका प्रवक्ता रिन्चेन तामाङ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
बैठक भर्खरै सम्पन्न गर्नुभयो, खास के के विषयमा निर्णय भयो बताइदिनुहोस् न।
मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय कार्यकारिणी सभाको बैठक हामीले संगठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको सभा अध्यक्षतामा भर्खरै मात्रै सम्पन्न गर्यौं र यस केन्द्रीय कार्यकारिणी सभाको चाहिँ बैठकबाट विभिन्न महत्त्वपूर्ण विषयहरूमाथि हामीले छलफल गरेका छौँ। विशेषतः हामीले वान चाइना प्रिन्सिपललाई समर्थन गर्ने विषयमा, त्यसै गरी नेपालमा सम्पर्क भाषाको रूपमा हामीले दशकौं वर्ष पहिलाबाट सुरुवात गर्दै आइराखेको खस भाषा बाहेक अङ्ग्रेजी, हिन्दीलाई मान्यता दिनको निमित्त हाम्रो तर्फबाट जोड दिने विषय थियो। त्यसमा हामीले थप गरेर चिनिया भाषालाई पनि सम्पर्क भाषाको रूपमा मान्यता दिनको निमित्त जोड दिने भन्ने विषय पनि हामीले पास गर्यौं। त्यसै गरी मंगोल रिसर्च सेन्टर, मंगोल म्युजियम भवन अवस्थित रहेको जमिनहरू संगठनको नाममा रजिस्ट्रेसन पास गर्ने सन्दर्भमा पनि छलफल भएको छ। सँगसँगै राजीनामा पत्र आइपुगेको थियो, सो विषयमा पनि हामीले छलफल गरेर चाहिँ हामीले बैठक सम्पन्न गरेर आएका छौँ।
यो तपाईँले भर्खरै वान चाइना प्रिन्सिपलको कुरा गर्नुभयो। गत वैशाख 14 गते तपाईँले केन्द्रीय सभाको बैठक सम्पन्न गर्नुभएको थियो। त्यो बैठकबाट चाहिँ वान चाइना पोलिसीलाई पास गर्नुभएको थियो। यो वान चाइना पोलिसी र प्रिन्सिपल बीचको भिन्नता अथवा या तपाईँहरूले आज जुन प्रिन्सिपललाई पास गरिराख्नु भएको छ, यसको उद्देश्यबारे प्रकाश पारिदिनुहोस् न।
पक्कै पनि हामीले गत केन्द्रीय सभाको बैठकमा देशैभरिबाट आउनुभएका मंगोल नेसनल अर्गनाइजेसनका खाँटी नेताहरूको घनीभूत छलफलबाट वान चाइना पोलिसीको विषयमा चाहिँ घनीभूत छलफलबाट हामीले त्यो कुरालाई पास गरेर आएका थियौँ। र आजको मितिमा चाहिँ हामीले वान चाइना प्रिन्सिपलको विषयमा, किनकि वान चाइना प्रिन्सिपल भनेको अहिलेको चिनिया सरकार जो चाहिँ अहिले पिपुल्स रिपब्लिक अफ चाइनामा भएको गभर्मेन्ट छ, त्यो गभर्मेन्टले आफ्नो आधिकारिक अवधारणाको रूपमा अगाडि सारेको, चिनिया संविधानले पनि स्वीकारेको र विश्वभरि नै चीनको अहिलेको त्यहाँ रहेको सरकारले अथवा भनौँ वैध सरकारले विश्वभरि नै चीनसँग राख्ने सम्बन्धको विषयमा चाहिँ चीनको आधिकारिक धारणा सार्वजनिक गर्ने सन्दर्भमा चाहिँ वान चाइना प्रिन्सिपलको विषयमा चीन सरकारको अडिग धारणा रहेको कारणले गर्दाखेरि त्यो विषयमा हामीले छलफल गरेर निर्णय पास गरेर जानुपर्ने हुन्थ्यो। यसो भएको कारणले गर्दाखेरि हामीले अस्ति भर्खरै सम्पन्न गरेको केन्द्रीय सभाको बैठकबाट वान चाइना पोलिसीको विषयमा हामी सर्फेसले एक किसिमको छलफल गर्यौं भनेदेखि आजको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट चाहिँ वान चाइना प्रिन्सिपल भनेको चाहिँ वान चाइना पोलिसी भनेको चाहिँ यो विश्वभरिबाट चीनसँग राख्ने आफ्नो चाहिँ राजनीतिक संवाद, राजनीतिक सम्बन्धको विषयको एउटा बाटो भयो। वान चाइना प्रिन्सिपल भनेको चीनको आधिकारिक धारणालाई समर्थन गर्ने अथवा अहिलेको चाइनिज गभर्मेन्ट जो छ, पिपुल्स रिपब्लिक अफ चाइनामा रहेको गभर्मेन्ट छ, त्यो गभर्मेन्टले अगाडि सारेको आफ्नो आधिकारिक धारणालाई चाहिँ समर्थन गर्ने विषयको कुरा थियो। यसो भएको कारणले गर्दाखेरि यो वान चाइना प्रिन्सिपलको विषयमा चाहिँ सूक्ष्म रूपमा गहिरो ढङ्गबाट छलफल गरेर यसलाई चाहिँ ऐतिहासिक रूपमा पास गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि त्यो विषयमा सभाको बैठकबाट चाहिँ त्यो खालको छलफल आउने अवस्था थिएन।
यो
यस कारणले गर्दाखेरि यो विषयलाई चाहिँ हामीले संगठनको केन्द्रीय कार्यकारिणी सभा भनेको एक्जिक्युटिभ बडीबाट नै यसलाई चाहिँ व्यापक रूपमा छलफल गरेर यसलाई निर्णय पास गरेर जानुपर्ने हुन्थ्यो। र वान चाइना प्रिन्सिपल अथवा एक चीन सिद्धान्त भनेको चाहिँ संसारभर चीन एउटै मात्रै छ। अहिलेको पिपुल्स रिपब्लिक अफ चाइना नै संसारको वैध सरकार हो र ताइवान चाहिँ चीनको अभिन्न अङ्ग हो भन्ने विषयमा पूर्ण समर्थन गर्ने
जुन कुरा चाइनाको संविधानले जिकिर गर्छ,
त्यहाँको संविधानले पनि त्यो कुरालाई चाहिँ उल्लेख गरेको छ र त्यो कुरामा चाहिँ अहिलेको चाइनिज गभर्मेन्ट पनि पूर्ण रूपमा कटिबद्ध छ र त्यही विषयमा विश्वभरि रहेका मुलुकहरूलाई पनि वान चाइना प्रिन्सिपलको विषयमा चाहिँ अहिलेको चिनिया सरकारको आफ्नो अवधारणा र त्यो विषयमा चाहिँ आफ्नो आधिकारिक धारणा रहेको कारणले गर्दाखेरि हामीले आजको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट चाहिँ वान चाइना प्रिन्सिपललाई पूर्ण रूपमा समर्थन गर्ने भन्ने कुरा चाहिँ आजको बैठकबाट हामीले पास गरेर आउनुपर्ने अवस्था बन्यो।
सँगै तपाईँहरूले सम्पर्क भाषामा यो चिनिया भाषालाई मान्यता दिने भनेर भन्नुभएको छ। जस्तो चीनमा अहिले पनि हेऱ्यो भने थुप्रै भाषाहरू त्यहाँ प्रयोग हुने गर्दछन्। तपाईँहरूले मान्यता दिने चिनिया भाषा चाहिँ कुन हो?
अहिले चीनमा चाहिँ प्रचलनमा रहेको त्यहाँको विभिन्न समुदायहरूले, मसिना समुदायहरूले पनि प्रयोगमा ल्याउने भाषाहरू त धेरै छन्। त्यहाँका स्थानीय भाषाहरू होइन, 300-400 वटा भन्दा बेसी चाहिँ स्थानीय भाषाहरू प्रचलनमा रहेको छ। तर अहिलेको चीनको त्यहाँको गभर्मेन्टले प्रयोगमा ल्याउने अथवा त्यहाँको सरकारी कामकाजमा प्रयोगमा आउने भाषा विश्वभर चाहिँ प्रचलित रहेको चिनिया भाषा भनेर चिनिने र चीनको चाहिँ अधिकांश मानिसहरूले बोल्ने भाषा चीनको चाहिँ मेन्डरिन जुन भाषा छ त्यो भाषालाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले अब नेपालमा चाहिँ सम्पर्क भाषाको रूपमा खस बाहेक अंग्रेजी हिन्दीलाई मान्यता दिनुपर्छ भन्ने त्यो त हाम्रो पूर्ववत कार्यक्रम नै थियो। यसमा थप गरेर अहिलेको विश्व राजनीतिमा आइराखेको परिवर्तन, यो परिवर्तनले नेपालको बृहत नेपाली नागरिक र नेपालको आउने भावी समाजलाई प्रभावित तुल्याउनको निमित्त र त्यसबाट थप चाहिँ उपभोगहरू गर्नको निमित्त पनि हामीले समय सीमा छँदैखेरि नै चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। त्यो दूरदर्शिता राखेर यस मानेमा चाहिँ हामीले आजको बैठकबाट मंगोल नेसनल अर्गनाइजेसनले अब हाम्रो पूर्ववत कार्यक्रमहरू हैन खस भाषा बाहेक अंग्रेजी र हिन्दीलाई मान्यता दिनु आवश्यक छ राज्यले भन्ने जुन हाम्रो नारा थियो त्यो नारामा चाहिँ हामीले थप गरेर अब चाहिँ सम्पर्क भाषाको रूपमा खस बाहेक अंग्रेजी, हिन्दी र चिनिया भाषालाई नै मान्यता दिनुपर्छ भन्ने हाम्रो जोरदार माग रहन्छ। त्यही अनुरूपको चाहिँ अब हाम्रो कार्यक्रमहरू सार्वजनिक भएर जान्छन् र त्यो मान्यता दिँदै गर्ने क्रममा चाहिँ चीनको सरकारी कामकाजको भाषा भनेको चीनको मेन्डेरिन भाषा जो छ त्यो भाषालाई चाहिँ सम्पर्क भाषाको रूपमा स्थापित गर्नुपर्छ, किनकि यसले चाहिँ विश्वलाई नै प्रभावित तुल्याउँछ र हामी छिमेकी मुलुक भएको हैसियतले नेपाल र नेपाली समाजले पनि त्यसबाट चाहिँ अधिकतम मात्रामा चाहिँ आफ्नो हितमा उपभोग गर्न सकिन्छ भन्ने हिसाबले पनि त्यो दूरदर्शिता राखेर चाहिँ आजको हाम्रो केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट त्यो विषयमा पनि हामीले निर्णय पास गरेर आएका छौँ।
तपाईँले अघि बताउनु भयो मंगोल रिसर्च सेन्टर र मंगोल म्युजियम सन्दकपुर इलाम जुन संरचना तपाईँले निर्माण गर्नुभएको छ, जुन संस्थाहरू अगाडि बढिराखेका छन् निर्माण भइसकेर, उक्त संस्थाहरूको जग्गा चाहिँ पास गर्ने भनेर बताउनु भयो। उक्त जग्गाहरू चाहिँ कुन प्रक्रियाद्वारा पास गर्दै हुनुहुन्छ?
अहिले हामी जहाँ भएको ठाउँ यो मंगोल रिसर्च सेन्टर भवन, जुन भवन निर्माण चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि नै उहाँले 6वटा चाहिँ पिल्लरहरू उठाएर उहाँले आफ्नो जीवनकालमै सुरुवात गर्नुभएको थियो। त्यो मंगोल रिसर्च सेन्टर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले विश्वभरि रहेका मानवहरूको हितमा उहाँले विकसित गर्नुभएको, उहाँले स्थापित गर्नुभएको र उहाँले अगाडि बढाउनु भएको, उहाँले स्थापना गरेर ल्याउनु भएको मंगोलवाद दर्शनलाई स्थापित गर्ने क्रममा उहाँले पाउनु भएको दर्द, पीडा, व्यथा, वेदना त एकापट्टि छँदैछ, त्यो सँगसँगै उहाँले हासिल गर्नुभएको सबै उपलब्धिहरूलाई चाहिँ संरक्षण गरेर राख्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि नै उहाँले 6वटा पिल्लर गाडेर चाहिँ झापाको मेची नगर नगरपालिका वडा नम्बर 2 साबिकको बाहुननागी गाविस वडा नम्बर 4 मा चाहिँ सुरुवात गर्नुभएको मंगोल रिसर्च सेन्टर भवन, जुन भवन बनिएको जमिन चाहिँ हाम्रो संगठनको पूर्व मूल सचिव शान्तिलाल धिमाल, त्यसै गरी सरोज कुमारी धिमालज्यूले संयुक्त रूपमा जमिन प्रदान गर्नुभएको थियो। त्यो जमिन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको नाममा रजिस्ट्रेसन पास भएर रहेको छ र अहिलेसम्म त्यो कायम रहेको छ। र त्यो जमिन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नै जीवित हुँदाखेरि नै उहाँ बिमारी हुनुहुन्थ्यो, काठमाडौँबाट उहाँले त्यति बेला नै बताउनु भएको थियो कि त्यो मेरो नाममा भएको जमिन चाहिँ अब संगठनको नाममा चाहिँ रजिस्ट्रेसन पास गरेर राख्नुपर्छ, त्यसको निमित्त म आफै झापा पुग्नुपर्छ कि मैले यहाँबाट कागजी रूपमा केही वारेसनामा दिएर पठाउँदा हुन्छ कि के छ त्यो विषयमा बुझ्नु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 10 वर्ष पहिलादेखि नै त्यो कुरा बताउनुहुन्थ्यो। तर महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ अस्वस्थताको कारणले र उहाँको निधन भइसके पछाडि चाहिँ त्यो जमिन चाहिँ हामीले संगठनको नाममा ल्याउन सकिराखेको अवस्था थिएनौँ। र त्यसै कारणले गर्दाखेरि त्यो चाहिँ हामीलाई शान्तिलाल धिमालज्यू र सरोज कुमारी धिमालज्यूबाट चाहिँ संयुक्त रूपमा मंगोल रिसर्च सेन्टर भवन निर्माणार्थ चाहिँ अनुदान प्राप्त जमिन भएको कारणले गर्दाखेरि हामीले त्यो जमिनलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको नामबाट उहाँको हकवाला उहाँको छोरा हनी गुरुङ यति बेला अस्ट्रेलियामा हुनुहुन्छ र त्यो विषयमा पनि हामीले आज छलफल गऱ्यौँ। अस्ट्रेलियाबाट उहाँ नेपाल आउने समय मिलाएर नेपालमा ल्याएर नेपालमा बोलाएर यो विषयमा जग्गा रजिस्ट्रेसन संगठनको नाममा पास गर्नको निमित्त आजैको बैठकबाट मलाई नै त्यो विषयमा पनि समन्वय गर्नको निमित्त जिम्मेवारी प्रदान गर्ने काम भएको छ। अब हामीले यो मंगोल रिसर्च सेन्टरको भवनलाई चाहिँ भवन भएको जमिनलाई चाहिँ हामीले अनुदान प्रक्रिया मार्फत नै चाहिँ हामीले त्यसलाई संगठनको नाममा रजिस्ट्रेसन पास गर्ने गरेर चाहिँ हामीले समन्वय गरिराखेका छौँ महामानव डाक्टर गोपाल गुरुङज्यूको हकवालाको रूपमा रहनुभएको उहाँको छोरा हनी गुरुङज्यूसँग। त्यसै गरी हाम्रो मंगोल म्युजियम सन्दकपुर इलामको जो भवन अहिले निर्माण भएको छ त्यो भवन निर्माण भएको पनि हाम्रो इलाम जिल्ला सन्दकपुर गाउँपालिका वडा नम्बर 1 निवासी लक्ष्मण माक्रेहाङज्यूले हामीलाई त्यहाँनिर चाहिँ उहाँले 5 आना जति जमिन चाहिँ मंगोल म्युजियम भवन निर्माणको निमित्त हामीलाई प्रदान गर्नुभएको थियो। र त्यो जमिनलाई पनि हामीले संगठनको नाममा चाहिँ ल्याउनको निमित्त, किनकि त्यो जमिन पनि अनुदानमै प्राप्त भएको जमिन भएको कारणले गर्दाखेरि त्यो जमिनलाई पनि संगठनको नाममा रजिस्ट्रेसन पास गर्नको निमित्त अनुदान मार्फत नै प्राप्त भएको भनेर त्यो प्रक्रिया चाहिँ हामीले इलामको मंगोल म्युजियम भवनको हकमा चाहिँ हामीले त्यो प्रक्रिया थालनी गरिसकेका छौँ भने मंगोल रिसर्च सेन्टरको जमिनको हकमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको नाममा त्यो जमिन चाहिँ दर्ता कायम रहेको कारणले गर्दाखेरि उहाँको हकवाला उहाँको छोरा चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँसँग चाहिँ हामीले समन्वय गरेर उहाँलाई चाहिँ नेपालमा चाहिँ आइपुग्नु भए पछाडि त्यो जमिन सङ्गठनको नाममा पास गर्ने अथवा त्यसलाई अनुदान प्रक्रिया मार्फत सङ्गठनको नाममा पास गर्ने गरेर प्रक्रियाहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसैको निमित्त आजको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट त्यो प्रक्रियाको विषयमा र जिम्मेवारी चाहिँ सुम्पिने विषयमा पनि निर्णय गरेर आएका छौँ।
अनुदान प्रक्रियाबाट पास गर्ने भनेर।
हजुर, हामी त्यो दुईवटा जमिन मंगोल म्युजियम सन्दकपुर इलामको भवन भएको जमिन र मंगोल रिसर्च सेन्टर भवन रहेको जमिनलाई चाहिँ संगठनलाई अनुदान प्राप्त जमिन भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो जमिनहरूलाई अनुदान प्रक्रिया मार्फत नै संगठनको नाममा रजिस्ट्रेसन पास गर्ने गरेर त्यो प्रक्रिया अब हामी आजको बैठकबाट निर्णय गरेका छौँ र यो निर्णय अनुसार त्यसलाई कार्यान्वयनको तहमा उतार्नको निमित्त प्रक्रिया अब हामी थालनी गर्दैछौँ।
हजुर। यो जग्गा पासको विषय उठिरहँदाखेरि तपाईँहरूले गएको एक वर्ष अगाडितिर सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको सदस्य दिलीप धिमालज्यूलाई चाहिँ जमिन खरिद गरेर घर हस्तान्तरण गरिदिने भनेर त्यो प्रक्रियालाई अगाडि बढाउनु भएको थियो। घर पनि हस्तान्तरण भइसकेको हामीले देख्यौँ, त्यो मिडियामा आइसकेको छ। यो दिलीप धिमालज्यूको घर चाहिँ सङ्गठनले जुन रूपमा बनाइदिएको छ, उहाँलाई चाहिँ जग्गा पास गरिदिने विषयमा निर्णय भएन नि।
त्यो विषयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले नै दिलीप धिमालज्यूलाई जमिन खरिद गर्ने, उहाँलाई आवास निर्माण गरिदिनुपर्छ भनेर संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नै अराएर जानुभएको, तदनुकूल दिशानिर्देश गरेर जानुभएको विषय भएको कारणले गर्दाखेरि हामीले गत वर्ष नै महामानव डाक्टर गोपाल गुरुङज्यूले भने मुताबिक सन् 2025 भित्र नै दिलीप धिमालज्यूको निमित्त नै आवास निर्माण गरेर हामीले हस्तान्तरण गर्ने काम सम्पन्न गर्यौं। र उहाँको त्यो अहिले जुन ठाउँमा उहाँ बसिराख्नु भएको छ, जुन आवास उहाँलाई हामीले हस्तान्तरण गर्यौं, त्यो आवास रहेको जमिनको सन्दर्भमा चाहिँ अब निर्णय गर्ने कुराहरू आयो, त्यो जमिन पास गरिदिने विषयमा आयो। यो कुरा उठ्दै गर्दाखेरि चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त पनि उहाँहरूको हितलाई चाहिँ बुझेर न्यायसङ्गत निर्णय गर्ने दल चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भएको हैसियतले पनि हामीले सोही अनुसार निर्णय गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि आजको हाम्रो केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट नै संगठनले खरिद गरेर चाहिँ लिएको जमिनबाट नै दिलीप धिमालज्यूको आवास निर्माण भएको अथवा आवास रहेको जमिनमा चाहिँ 10 धुर जमिन चाहिँ उहाँको नाममा रजिस्ट्रेसन पास गर्ने भनेर हामीले
पहिला सङ्गठनको नाममा ल्याउने।
संगठनले खरिद गरेको जमिनलाई नै चाहिँ दिलीप धिमालज्यूको नाममा उहाँको जो अहिले आवास हामीले निर्माण गरेर हस्तान्तरण गरेका छौँ, सोही आवास भएकै जमिन चाहिँ उहाँको नाममा हामीले चाहिँ रजिस्ट्रेसन पास गर्ने भनेर निर्णय गरेका छौँ। किन गरेका छौँ भन्दा यो चाहिँ अब न्याय गर्नुपर्ने कुरा, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ बोल्दा जे बोल्छ त्यो कुरालाई व्यवहारमा उतारेर जनताको तहमा, किनकि नेपालको बृहत नेपाली नागरिकहरूमा अहिले किसिमको राजनीतिप्रति, राजनीतिक दलप्रतिको जुन किसिमको फ्रस्ट्रेसन छ हैन, जुन किसिमको चाहिँ त्यो गिरेको कुराहरू छ, त्यसलाई चाहिँ फर्काउनको निमित्त राजनीति, राजनीतिक कर्मी, दर्शन, सिद्धान्त र सभ्यताबाट नै यो समाज चाहिँ अमन चैनयुक्त शान्ति सुरक्षा सहितको एउटा समाज विकसित हुन सक्छ भन्ने विचारलाई विकसित गर्नको निमित्त नै हामीले त्यो कुरालाई पुरा गर्नुपर्ने अवस्था हुन्छ। यसो भएको कारणले गर्दाखेरि दिलीप धिमालज्यूलाई चाहिँ हामीले गत वर्ष सन् 2025मा आवास निर्माण गरेर हस्तान्तरण गर्ने काम गर्यौं र उहाँलाई जुन आवास हामीले हस्तान्तरण गर्यौं त्यही आवास बनेको जमिन चाहिँ संगठनले खरिद गरेको थियो, त्यही जमिन चाहिँ उहाँको नाममा चाहिँ हामीले 10 धुर जमिन चाहिँ रजिस्ट्रेसन पास गर्ने भनेर निर्णय गरेर आएका छौँ। यस कारणले गर्दाखेरि त्यो काम पनि हामी चाँडै नै सक्छौँ।
राजीनामाको कुरो गर्दै हुनुहुन्थ्यो, कसको राजीनामा स्वीकृत गर्नुभएको यो अलिकति बताइदिनुहोस्।
आजभन्दा करिब 4 वर्ष जति अगाडि संगठनको केन्द्रीय सभाको सल्लाहकार सदस्य लामा थुप्तेन शेर्पाज्यू ले चाहिँ त्यो समयमा आजभन्दा झन्डै 4 वर्ष अगाडि नै संगठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको निवासमै पुगेर पनि उहाँले बताउनु भएको थियो, उमेरको हिसाबले सँगसँगै आफ्नो व्यक्तिगत कामको कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि अब म एमएनओमा रहेर काम गर्न सक्दिनँ, यस कारणले गर्दाखेरि मलाई चाहिँ छुट्टी दिनु पर्यो भनेर संगठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको निवासमै पुगेर नि कुरा राख्नु भएको थियो भन्ने संगठनको केन्द्रीय कार्यालय काठमाडौँमा आइपुगेर पनि चाहिँ उहाँको आफ्नो व्यक्तिगत कार्यव्यस्तताको कार्यसूची प्रस्तुत गरेर अब चाहिँ म समय दिन सक्दिनँ, उमेरको हिसाबले विविध हिसाबले गर्दाखेरि म सक्दिनँ भन्ने हिसाबले चाहिँ उहाँले छुट्टी माग्नु भएको थियो। र हामीले चाहिँ उहाँप्रति सम्मान गर्नुपर्ने होइन, उहाँप्रति चाहिँ हामीले उहाँको प्रतिष्ठाको इज्जत गर्नुपर्ने कुराहरू थियो। यो कुरालाई बचाएर चाहिँ उहाँलाई हामीले चाहिँ आजको मितिसम्म चाहिँ त्यो इज्जतको कुरा, सम्मानको कुरा गरेर चाहिँ हामीले राखिराखेका थियौँ। तर हो, राजीनामा चाहिँ आजभन्दा 4 वर्ष अगाडि नै आइसकेको अवस्था थियो र त्यो राजीनामा आए तापनि उहाँको चाहिँ उहाँले गर्नुभएको योगदानलाई कदर गरेर मूल्याङ्कन गरेर त्यो अनुसारको हामीले सम्मान गर्नुपर्ने कुरा, उहाँलाई इज्जत गर्नुपर्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो संगठनमै हुनुहुन्थ्यो।
राजीनामा चाहिँ 4 वर्ष अगाडि नै दिनुभएको।
तर अहिलेको समय चाहिँ उहाँलाई पनि बाधा नपर्ने गरेर र हामीलाई पनि बाधा नपर्ने गरेर, उहाँलाई पनि सहज हुने हिसाबले र हामीलाई पनि सहज हुने हिसाबले मार्ग प्रशस्त गरेर जानुपर्ने समय चाहिँ अहिले आइपुग्यो। यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले आजको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट उहाँको राजीनामा पत्र चाहिँ अब स्वीकृत गरेर जाने, स्वीकृत गर्दाखेरि उहाँलाई पनि सहज हुने, हामीलाई पनि सहज हुने भनेको मार्ग चाहिँ प्रशस्त हुने समय आइपुगेको कारणले गर्दाखेरि हामीले आजको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट उहाँले दिनुभएको राजीनामा पत्रलाई पनि स्वीकृत गर्ने निर्णय गर्यौं। यस कारणले गर्दाखेरि आजको बैठकमा राजीनामा पत्रको विषयमा पनि उक्त प्रस्ताव थियो। त्यो प्रस्तावबाट चाहिँ हाम्रो संगठनमा रहनुभएको केन्द्रीय सभाको सल्लाहकार सदस्य थुप्तेन शेर्पाज्यूको विषयमा चाहिँ उहाँले 4 वर्ष अगाडि नै बुझाउनु भएको त्यो राजीनामा पत्र हामीले आजसम्म चाहिँ उहाँको सम्मान इज्जतको कुरा थियो, प्रतिष्ठाको कुरा थियो, यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो काम गरेका थिएनौँ। तर त्यसो गरिराख्दाखेरि चाहिँ उहाँलाई पनि गाह्रो पर्ने, हामीलाई पनि साह्रो हुने, होइन, मार्ग प्रशस्त नहुने स्थिति भइसकेको कारणले गर्दाखेरि यो समय पनि आइपुगेको छ, निर्णय गर्ने बेला पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले आजको बैठकबाट उहाँलाई पनि सहज हुने, संगठनलाई पनि सहज हुने, मार्ग प्रशस्त गरेर जानुपर्ने समय आएको कारणले गर्दाखेरि चाहिँ हामीले आजको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट उहाँको राजीनामा पत्र पनि स्वीकृत गर्ने भनेर चाहिँ निर्णय गरेर आएका छौँ।
हस्, समय र संवादको लागि प्रवक्ताज्यू तपाईँलाई हार्दिक धन्यवाद।
हजुर, हस्, धन्यवाद।